ठिकै भयो भनौँ, अब बहिनीहरू उताको पनि राम्रै थिए, ब्लक चाहिँ उताको राम्रो भयो। अनि हाम्रो चाहिँ अलि सुरुमा चाहिँ अब चेन्ज गर्दाखेरि अलिक मतलब नमिल्या कि जस्तो भइरहेको थियो, अनि ठिकै भयो, राम्रै भयो, जित्यौँ।
र आजको म्याच त त्यति एउटा भनौँ न प्रतिस्पर्धा त भएन, किन भन्दाखेरि सुदूरपश्चिमको टिम थियो, त्यो हिसाबले सहजै रूपमा तपाईँहरूले सुखद जित निकाल्नुभयो। र जुन पहिलो खेल रहेको थियो एभरेस्ट सङ्गको खेल, जुन तिनजना विदेशी खेलाडी हुनुहुन्छ, त्यो हिसाबले चाहिँ त्यो खेललाई चाहिँ यहाँहरूले कसरी लिनुभएको थियो?
हाम्रो चाहिँ अब उहाँहरू इन्डियनहरू आउनुभएको थियो, तर उहाँहरूको सेट मिलिरहेको थिएन नि त, हाम्रो सुरुमै परेर हामीलाई अलि प्लस पोइन्ट भयो कि जस्तो लाग्यो मलाई। अनि हाम्रो टिमबाट नि सबैले राम्रो खेल्नुभयो अनि जित्यौँ।
र तपाईँ त आठौँ संस्करणको च्याम्पियन पनि हो नेपाल पुलिस क्लब होइन एनबिएमा, र मलाई लाग्छ त्यति बेला विदेशी खेलाडी नै हुनुहुन्थ्यो, तपाईँले जित्नुभएको थियो।
हजुर।
र यसपटक अब जुन एभरेस्ट पनि रहेको छ, विदेशी खेलाडी सम्मिलित छ, तपाईँको पूर्व क्लब न्यू डायमन्ड पनि छ होइन, यी हिसाबले यसपटकको च्याम्पियन जुन टाइटल रेस छ यसलाई चाहिँ नेपाल पुलिस क्लबले एज अ तपाईँ भनौँ न रिमा कुँवरले चाहिँ कसरी लिनुभएको छ?
हजुर। अलि च्यालेन्जिङै छ होइन पुलिस क्लब। अब म नआउँदा पनि च्याम्पियन्स जहिले लिग जितिरहेको हो होइन, पहिला पनि जितिरहेको थियो, अब अहिले पनि अब त्यही टाइटललाई डिफेन्ड गर्न पऱ्यो, झन् गाह्रो हो कि जितिरहेकोलाई अब डिफेन्ड गर्न झन् गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। अब सबै टिम राम्रै छ, हेरौँ अब खेल्दै जाउँ कस्तो हुन्छ हेरौँ।
ल अलिकति तपाईँको भनौँ न क्लब, पूर्व क्लब न्यू डायमन्ड पनि छ होइन, पछिल्लो समयमा एकदम ब्याक टु ब्याक च्याम्पियन भइराखेको छ, तपाईँ पनि अब देखिराख्नु भएको छ, यो हिसाबले भनौँ न न्यू डायमन्डलाई चाहिँ कसरी लिन सक्नुहुन्छ?
हजुर। अब अहिले न्यू डायमन्डको सबैभन्दा राम्रो प्लस पोइन्ट भनेको ब्लकै हो होइन, उहाँहरूले त्यसले गर्दा नि अलि च्याम्पियन हुनुभएको जस्तो लाग्छ मलाई। अब अहिले हेरौँ, अब गेम खेल्दै जाँदा जहिले कम्पिटिसनै खेलिरह हो, अब कस्तो हुन्छ खेलेपछि मात्र थाहा हुन्छ यो कुरा चाहिँ।
पक्कै पनि। र यसपटक पुनम चन्द हुनु हुँदैन तपाईँको क्लबबाट, नेपाल पुलिस क्लबबाट होइन, यो तपाईँहरूले अब भनौँ न तपाईँहरूको जुन नेपाल पुलिस क्लबमा महत्त्वपूर्ण भूमिका निर्वाह तपाईँहरूले गर्नुपर्ने भएको छ, हिसाबले चाहिँ रिमा कुँवरको अब भनौँ न जिम्मेवारीलाई लिने हो भने तपाईँले आफूलाई कसरी लिनुहुन्छ?
यस्तो अब सिनियर दिदी नहुँदाखेरि अलिक फरक त पर्छ होइन। अब होइन मलाई त्यो अब मेरो ठाउँमा लक्ष्मी चन्द पनि खेलिरहेछ पुनम दिदीको ठाउँमा, उसले राम्रै गरिरहेछ, नभए ब्याकअपमा म पनि छु, अरू आशिका पनि छ, बाहिर बस्ने बेन्च प्लेयर पनि राम्रै छ होइन। नभएको खण्डमा चाहिँ राम्रै भइरहेछ भनौँ न। अब कम्बिनेसन मिलेर अलिक सेट भयो भने चाहिँ राम्रै हुन्छ गेम।
र रिमाजी तपाईँ भनौँ न अब कुनै बेला अब खेलाडी परिवर्तन भइराखेको हुन्छ होइन, बेन्चमा बस्ने बेलामा भनौँ त्यो अनुभवलाई चाहिँ भनौँ न अब मैदानमा गएको भए त्यो आत्मविश्वासलाई चाहिँ कसरी लिनुहुन्छ आफूलाई
हजुर। त्यो चाहिँ अब म पहिलेबाट सेटमै खेलिरहेको होइन, न्यू डायमन्डमा हुँदाखेरि त्यस्तो मलाई बाहिर बसेर भित्र छिर्दा त्यस्तो डर सर त केही लाग्दैन। आफू गयो भने चाहिँ आफ्नो चाहिँ बेस्ट दिनुपर्छ, किनकि मलाई हालेपछि मेरो रेस्पोन्सिबिलिटी हुन्छ कि मैले राम्रो खेलेर देखाइदिउँ भने।
गर्न सक्छु भन्ने छ।
हजुर।
र अन्त्यमा अब यसपटक अब 10औँ प्रधानमन्त्री कप चलिरहेको छ होइन, अब भनौँ न रिमा कुँवरको समर्थकलाई चाहिँ केही अन्त्यमा भनिदिनुहोस् न त।
हस्, सबैलाई धन्यवाद धेरै धेरै होइन, गेम हेर्न आइदिनु भएकोमा पनि, अनि धेरै सपोर्ट गरिदिनु नेपाल पुलिस क्लबलाई। हामी अब सक्दो राम्रो खेल्नेछौँ, खेलेर देखाउनेछौँ। अब धेरै गेमहरू हामी लगातार 3टा म्याच हारिसकेका छौँ नि त, त्यसपछि यो म्याच नै हाम्रो लागि मतलब एउटा च्यालेन्जिङै हो क्या। अब राम्रो खेलेर देखाउँछौँ, सबैलाई सन्तुष्ट हुने गरी।
हस्, thank you so much Rimaji.
हस्, thank you.